नमस्कार साथीहरू, आज पुसको 24 गते हामीले चाहिँ नेप्सेको डेली मार्केट एनालिसिस लिएर आएको छौँ। स्वागत छ हाम्रो च्यानल ट्रेडर्स हबमा र यो नेपाल स्टक एक्सचेन्जको वेबसाइट हो। आज चाहिँ नेप्से 6.38 अङ्कले बढेर भनेको 0.24% बढेर 2653.23 अङ्कमा गएर क्लोजिङ दिएको छ 2653मा। र आज चाहिँ ग्राफ हेऱ्यौँ भने चाहिँ मार्केट बढेदेखि नै घटेको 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 देख्न सक्छौँ। तर पनि मार्केट त बढे स्टार्ट भएदेखि घटेकै छ, कसरी आज पोजिटिभ भयो भन्नु होला। आज चाहिँ प्रि ओपनमै बढेको थियो है। प्रि ओपनमा बढेर 70सम्म पुगेको थियो, 20-22 अङ्कले प्रि ओपनमा बढेर त्यसपछि त्यो प्रि ओपनमा जति बढ्यो त्यो सबै घटाउने काम मात्र भएको छ है आज दिनभरिमा नेप्सेमा चाहिँ साथीहरू। र आज नेप्से 6 अङ्कले बढ्दाखेरि चाहिँ 139वटा कम्पनीहरू बढेको छन्, 95वटा कम्पनीहरूमा गिरावट आएको छ, 8वटा कम्पनी अनचेन्ज छन्, केही पनि बढ्ने घट्ने भएको छैन। BPCL, city, HRL, PCBL, SBL, SCB, SHL, एसएमजेसीमा चाहिँ केही पनि गिरावट अथवा बढ्ने केही पनि भएको छैन, अनचेन्जमा रहेको छ। र आजको टप गेनर्स हेऱ्यो भने एसएफसिएल, सिन्धु, सिकेएचएल, सेपडिबिएल न्यादी रहेको छ भने टप लुजर्समा चाहिँ एसएलबिएसएल, बिएचपिएल, टिबिसिएल, डोल्टी, डोर्ती रहेको छ। आजको टप टर्नओभर हेऱ्यो भने न्यादी, सिन्धु, एसएमएचएल, एनआरएन, एनएफएस छ भने आजको टप भल्युम पिएसएफ, बिआरएसएफ, एनआइसिजिएफ होइन, यो डिभेन्चरहरू, म्युचुअल फन्डहरू यताउति यिनीहरूको धेरै हुन्छ भल्युम। टप ट्रान्जेक्सन हेऱ्यो भने न्यादी, जेएफएल, पिएमएल, एसएफसिएल, एनएफएसको टप ट्रान्जेक्सन आएको छ। आजको मार्केट समरी हेऱ्यो भने 6.4 अर्बको भल्युम आएको छ। आज चाहिँ भल्युम बढेको छ। अब अहिले ब्रेकडाउन गरेर नेप्सेमा हेरौँ, यो सेलिङको भल्युम हो कि आज बाइङको भल्युम हो भनेर। टोटल ट्रेडेड सेयर त अब 1,25,000 यहाँ दिएकै छ है। टोटल ट्रान्जेक्सन 72,000 भएको छ। टोटल स्क्रिप्ट ट्रेडेड चाहिँ 305 र मार्केट क्यापिटलाइजेसन चाहिँ 44 बिलियन डलर छ। यसको कम्पेरिजन चाहिँ नेपालको जिडिपीसित पनि हुन्छ है। अब चाहिँ क्यान्डलस्टिक चार्ट प्याटर्नबाट नेप्सेको एनालिसिस गर्नतिर लागौँ। यो नेप्सेको चार्ट यो सुकुरको वेबसाइट हो। आज हेऱ्यो भने चाहिँ क्यान्डल कस्तो बनाएको छ भन्दा लोवर विक फर्म भएको छ र एउटा जे होस् बडी चाहिँ विकभन्दा ठुलो छ भनेपछि यो चाहिँ एउटा बियरिस क्यान्डल नै मान्न सक्छौँ। आज प्रि ओपनमा यहाँबाट ओपन भएपछि घटेको घटे घट्दा घट्दै बन्द भयो भनौँ, यहाँ सानो विक छ। अब यसको विकको इम्पोर्टेन्स कति छ त्यो त पछि नै हेरौँला होइन। यहाँ हेऱ्यो भने चाहिँ यहाँनिर जुन दुईवटा क्यान्डलहरूले चाहिँ यसरी रेजिस्टेन्स फेस गरेको थियो, ठ्याक्कै त्यहाँनिर रेजिस्टेन्स फेस गरेर चाहिँ नेप्से झरेको छ है, पुरानो हाईलाई ब्रेक गर्न सकेको छैन र यो चाहिँ रिटेस्टले आएको छ। यहाँबाट यसरी ट्रेन्ड लाइन तान्यो भने त ब्रेक आउट गरेको छ होइन क्लियरली, तर पनि यो फेरि अब ट्रेन्ड लाइनमा रिटेस्ट गर्न फर्किन सक्छ है। यसमा फर्कियो भने पनि हामीले यसलाई नर्मल नै मान्नुपर्छ, यसमा डराउनु पर्ने अवस्था केही छैन। तर यसलाई ब्रेकडाउन गरेर तल अब नेप्से झऱ्यो भने चाहिँ डराउनु पर्ने अवस्था हुन्छ, त्यसले सेलिङले हेर्नुपर्छ। अहिलेसम्म चाहिँ सबै राम्रै छ, माथि माथि बढेकै छ होइन। र ट्रेन्ड लाइनबाट चाहिँ यस्तो छ। अब अरू केही इन्डिकेटर्सहरू हेरौँ। इन्डिकेटर्स हेऱ्यो भने सुरुमा एकुमुलेसन डिस्ट्रिब्युसन हेरौँ। एकुमुलेसन डिस्ट्रिब्युसन हेऱ्यो भने चाहिँ यहाँनिर एउटा डब्लु प्याटर्न फर्म गरेर एकुमुलेसनमै राम्रो छ है। आज चाहिँ डिस्ट्रिब्युसन जस्तो देखियो, तर जे होस् पहिलाभन्दा त धेरै डिस्ट्रिब्युटेड भएर यो तल बटमको लेभलबाट एकुमुलेट छ भने चाहिँ हामी एकुमुलेसन डिस्ट्रिब्युसनबाट चाहिँ त्यस्तो डराउने कुरो केही पनि छैन। एकुमुलेसन डिस्ट्रिब्युसनबाट अब बोलिङ्गर ब्यान्ड्स हेरौँ, यो पनि one of the popular indicator छ। बोलिङ्गर ब्यान्ड्स हेऱ्यो भने चाहिँ 20 डेज एमएलाई ठ्याक्कै ब्रेकआउट गरेर माथि नै सस्टेन हुन सकेको छ है क्यान्डल। यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भनेको चाहिँ MA 20 हो, यहाँ 20 तपाईँले लेखेको देख्न सक्नुहुन्छ है। र जसले बोलिङ्गर ब्यान्ड्स हेरेर ट्रेडिङ गर्नुहुन्छ उहाँहरूलाई त अब बोलिङ्गर ब्यान्डबाट चाहिँ एउटा पोजिटिभै देखिन्छ है। यसरी लोवर ब्यान्ड माथितिर फर्केको छ र बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड जुन पहिला रेजिस्टेन्सको काम गर्थ्यो अहिले चाहिँ मजाले सपोर्टको काम गरेर माथि उठेको छ। र भोलि पनि यस्तै क्यान्डल चाहिँ हरियो बनाएर माथि जान सक्यो भने यसले यो अप्पर ब्यान्डलाई पनि माथि माथि घुचक्नेछ, त्यसबाट झन् पोजिटिभ हुन सक्यो है। बोलिङ्गर ब्यान्डबाट यति छ। बोलिङ्गर ब्यान्डले अहिले एकैछिन रिमुभ गरौँ, त्यसपछि इन्डिकेटर सिम्पली एमए हेरौँ है त। मुभिङ एभरेज, यो मुभिङ एभरेज 9 डेज हो, 9 डेजलाई ब्रेकआउट गरेर त माथि गइसक्यो, हामीले भनिसक्यौँ अघि MA 20ले पनि जे होस् ब्रेकआउट गरेर माथि गइसक्यो होइन नेप्सेको। त्यस्तो छ एनालिसिस। र कति कति साथीहरूले चाहिँ मुभिङ एभरेज 5 र मुभिङ एभरेज 9को चाहिँ क्रस पनि युज गर्नुहुन्छ कि एनालिसिस गर्नलाई। मैले त्यो देखाइदिँदैछु कसरी हुन्छ भनेर। दुईवटा 9 भयो, सेटिङ्समा गयो, सरी 5 गऱ्यो। यसरी 5 गऱ्यो भने चाहिँ यहाँनिर सेल सिग्नल दिएको थियो, यसरी क्रस ओभर गरेर त्यसपछि चाहिँ यहाँ आएर क्रस ओभर दिएर एउटा बाई सिग्नल दिएको छ है। यहाँनिर यहाँ आउँदाखेरि चाहिँ मुभिङ एभरेज 5 र 9लाई क्रस ओभर दिएर नेप्से माथि गइसकेको छ भनेपछि यसबाट पनि हामी पोजिटिभ छौँ। फेरि ब्रेकडाउन गरेर योभन्दा तल क्यान्डलहरू गएर क्लोजिङ दियो भने चाहिँ फेरि हामी एउटा के भन्छ नेगेटिभ साइडमा आएर सेलिङतिर हेर्न सक्छौँ। यहाँ पनि यसरी यसलाई ब्रेकआउट दिएर होइन, बाई सिग्नल यहाँ दिएको थियो, यहाँ सेल दिएको थियो, यहाँ फेरि बाई दिएको थियो होइन नेप्सेले। यहाँ हेर्नु 5 र 9ले यहाँ पनि सेल दिएको छ होइन, यसरी सेल दिएको छ होइन। टाइम टाइममा जे होस् राम्रै ऊ गर्छ है। यहाँनिर यसरी हुक बनाउन सकेको थियो, यहाँ पनि होइन, यहाँ बार बार यसरी क्रस ओभर दिएर चाहिँ एउटा पोजिटिभ ट्रेडिङको लागि चाहिँ हेल्प गरिरहेको थियो है। र यसलाई हटाउँ, यो चाहिँ मैले एउटा नयाँ इन्डिकेटर देखाइदिएको तपाईँहरूलाई। अब चाहिँ प्याराबोलिक सार हेरौँ। प्याराबोलिक सार पनि सर्ट टर्म ट्रेडिङको लागि चाहिँ धेरै नै युज हुने इन्डिकेटर हो। प्याराबोलिक सार हेऱ्यो भने प्याराबोलिक सारले हामीलाई यहाँनिर यसरी ट्रेन्ड लाइन सँगसँगै लगभग ट्रेन्ड लाइन र प्याराबोलिक सारसँगै चल्छ, एउटै लेभलमा यसरी ब्रेकआउट दिएर चाहिँ इन्ट्रीको लागि कन्फर्मेसन दिइसकेको हो। ल जब फेरि नेप्से फर्केर हो यो जुन प्याराबोलिक सार छ, यो ट्रेन्ड लाइन छ होइन, यहाँसम्म आएर पनि रिटेस्ट गरेर फर्क्यो भने हामी पोजिटिभ नै हुन्छ। तर यसलाई ब्रेकडाउन दियो भने चाहिँ हामीले तुरुन्तै सेलिङ गर्नुपर्ने हुन्छ है टेक्निकल पर्सपेक्टिभबाट। हो यो रेन्जमा तपाईँले हेर्न सक्नुहुन्छ प्राइस यहाँ दिएको छ है निलो गरेर 2551 भनेर यसरी। र अब प्याराबोलिक सारलाई पनि हटाऊ, त्यसपछि हाम्रो एनालिसिस गरौँ सुपर ट्रेन्डबाट। अहिले मैले जुन जुन इन्डिकेटर हेरिरहेको छु यिनीहरू चाहिँ सब ओभरल्यापिङ इन्डिकेटर भन्छ नि। ओभरल्यापिङ भनेको प्राइससित सँगसँगै चलेको छ, यसलाई चाहिँ ओभरल्यापिङ इन्डिकेटर भन्छ। अनि आरएसआई, एमएसिडी, स्टोकास्टिक आरएसआई होइन, यिनीहरू चाहिँ प्राइसको तल यसरी ओसिलेटिङ गरिरहेको हुन्छ, त्यही भएर तिनीहरूलाई चाहिँ ओसिलेटिङ इन्डिकेटर भन्छ। र सुपर ट्रेन्ड 10/2 हाम्रो डिफल्ट 10/2मै सेट छ सुपर ट्रेन्डको। 10/2 हेऱ्यो भने चाहिँ आज 10/2लाई ब्रेकआउट गरेको छैन, तर 10/2ले चाहिँ रेजिस्टेन्स अथवा सपोर्ट गरेको छ भनौँ। आज प्री मार्केट ओपनिङमा चाहिँ त्यहाँबाट ओपनिङ भए पनि घटेर चाहिँ यहाँसम्म आएर सुपर ट्रेन्डलाई एज अ सपोर्टको रूपमा बनाएको छ। र भोलि चाहिँ योभन्दा माथि नै क्यान्डलहरू सस्टेन गर्न सक्यो भने चाहिँ सुपर ट्रेन्ड 10/2बाट पनि सर्ट टर्मको लागि बाई सिग्नल आउँछ, नेप्सेमा ट्रेडिङको लागि ओपन हुन्छ। तर क्यान्डल फेरि रातो बनेर सुपर ट्रेन्डलाई ब्रेकडाउन दियो भने चाहिँ सुपर ट्रेन्ड जसले फलो गर्नुहुन्छ त्यसबाट चाहिँ नेगेटिभ हुन्छ कि। अब मैले धेरै इन्डिकेटर्सहरूबाट चाहिँ एनालिसिस गर्छु होइन, कुन फलो गरेर सबै फलो गरेर एउटाले एउटा भन्छ, एउटाले बाई गर भन्छ, अर्को सेल गर भन्छ। हामीले के गर्ने भन्दा हजुरको पास्ट हिस्ट्रीमा यिनीहरू इन्डिकेटरबाट कुनले चाहिँ हजुरलाई ट्रेडिङ गर्दाखेरि चाहिँ प्रफिट बनाएर दिएको थियो होइन, राम्रोसित काम गरेको थियो होइन, त्यसको सेलिङले काम गरेको थियो, त्यसको बाइङले काम गरेको थियो भने चाहिँ अहिले त्यही नै फलो गर्नुहोस्। अथवा एउटा ऊ पनि गर्न सकिन्छ, हामीले जे होस् एउटा नयाँ नयाँ इन्डिकेटर ट्राई पनि गर्न सकिन्छ होइन, धेरै लगानी लगाएर होइन, थोर थोरैमा चाहिँ नयाँ इन्डिकेटरले चाहिँ कसरी कसरी काम गर्दो रहेछ भनेर ब्याक टेस्टिङ गरेर तपाईँले मजाले चार्टहरू आफ्नो स्क्रिप्टको होइन, नेप्सेको पुरानो अथवा यो हाम्रो सब इन्डिसेसहरूको होइन, finance index, development bank index, commercial banking index, investment इन्डेक्सहरूमा चाहिँ गरेर हेर्न सक्नुहुन्छ। र जुनको एक्युरेसीहरूलाई राम्रो लाग्छ यसरी चार्टमा त्यसरी चाहिँ एउटा रोज्नु होला है। मैले सबैको एउटा ओभरअलमा देखाइदिन्छु, जसलाई जे ठिक लाग्छ त्यसरी गर्नु र गाइडेन्स लिनु मेरोबाट, मैले कसरी यिनीहरू इन्डिकेटर युज गर्छु भनेर। त्यति हो, यसलाई पुरै फलो नगर्नु होला, सेयर मार्केट चाहिँ एउटा जोखिमको क्षेत्र हो है। ल सुपर ट्रेन्ड हटाऊ, त्यसपछि चाहिँ हामीले अब के हेरौँ भन्दाखेरि चाहिँ एमएफआई हेरौँ है। एमएफआई भनेको ओसिलेटिङ इन्डिकेटर हो। एमएफआईले चाहिँ बजारमा पैसा इन्फ्लो भयो कि आउटफ्लो भयो भनेर देखाउँछ। एमएफआईले यसरी राम्रो डब्लु फर्म गरेर चाहिँ माथि माथि गएर माथि उठेको छ भने चाहिँ एमएफआईबाट हामी पोजिटिभ छौँ। 57मा छ भनेको चाहिँ यो ट्रेन्डिङ जोनमा छिरिसकेको छ। एमएफआईबाट चाहिँ हामी मार्केटमा धेरै नै पोजिटिभ छौँ है। एमएफआईबाट यो देखिन्छ। अब एकचोटि इचिमोकु क्लाउड हेरौँ। इचिमोकु क्लाउड हेऱ्यौँ भने चाहिँ क्लाउडमा क्यान्डल छिरेको प्री ओपनिङले गर्दा, तर क्लाउडको चाहिँ यो जुन बेस लाइन छ नि रातो कलरको, यो बेस लाइनमा ठ्याक्कै सपोर्ट लिएको छ। भोलि चाहिँ यो बेस लाइनलाई ब्रेकडाउन गऱ्यो भने चाहिँ इचिमोकु क्लाउडबाट चाहिँ एउटा सेल सिग्नल आउँछ नेप्सेको लागि। जसले इचिमोकु क्लाउड हेरेर ट्रेडिङ गर्नुहुन्छ उहाँहरूले चाहिँ अझै पनि इन्ट्रीको सिग्नल पाउनु भएको होइन। भोलि चाहिँ हरियो क्यान्डल बनाएर माथि गयो भने चाहिँ पोजिटिभ हुन सकिन्छ र हरियोलाई ब्रेकआउट गऱ्यो भने त हरियो लाइन कतिमा छ 27लाई ब्रेकआउट गऱ्यो भने त मजाले इन्ट्री गर्न सकिन्छ। तर यसलाई ब्रेकडाउन दियो भने चाहिँ यो 2653लाई ब्रेकडाउन दियो भने चाहिँ हाम्रो लागि चाहिँ त्यति राम्रो हुँदैन है। आज 2653मै नेप्सेको होइन यहाँ क्लोजिङ छ, यसलाई ब्रेकडाउन दिएर क्लोजिङ दियो भने चाहिँ हामीहरू सेलको लागि हेर्न सक्छौँ है। सरी यता यसरी खुलेछ। इचिमोकु क्लाउडबाट चाहिँ त्यस्तो छ। सेटिङ्समा गएर सरी हाम्रो सेटिङ्स त्यहाँ अलिकति बिग्रेर रहेछ। इचिमोकु क्लाउडको यो कन्भर्जन लाइनहरू मैले पहिला हटाएर गर्थेँ, अहिले चाहिँ आएको रहेछ होइन। इचिमोकु क्लाउडलाई चाहिँ यसरी हटाइदेऊ।
बलिङ्गर ब्यान्ड पनि खुले रहेछ, एमए 9 डेज सबै एकैचोटि खुलेछ। प्याराबोलिक सार, इचिमोकु क्लाउड, इचिमोकु क्लाउडबाट चाहिँ हाम्रो यो एनालिसिस भयो। अब हामीले पिभोट्सबाट एनालिसिस गरौँ नेप्सेको। PIVOT, sorry यहाँ सेमिकोलन आएछ। पिभोट पनि ओभरल्यापिङ इन्डिकेटर हो। पिभोट्सबाट हेरौँ अब हामीले पिभोटको चाहिँ आज बेस लाइन यहाँनिर सपोर्ट लिएको छ है। पिभोटको चाहिँ सरी यहाँ पिभोटको चाहिँ यो जुन पिभोटको मेन लाइन छ पी लेखेको, यसमा सपोर्ट लिएर चाहिँ आज सस्टेन गर्न सकेको छ नेप्से। र भोलि यो सपोर्ट काम गरेर चाहिँ एउटा हरियो क्यान्डल माथि एउटा क्लोजिङ दिन सक्यो भने चाहिँ अर्को रेजिस्टेन्स यहाँ हुनसक्छ भनेको पिभोट्सबाट हामी पोजिटिभ हुन सक्छौँ। 2733को चाहिँ मिनिमम टार्गेट पनि हामीले नेप्सेमा लिएर हिँड्न सक्छौँ। तर भोलि यो सपोर्टलाई ब्रेकडाउन दियो भने योभन्दा तल आयो भने चाहिँ एउटा लेटेस्ट सपोर्ट त S2मा दिएको छ होइन, 2640मा होइन। तर मलाई चाहिँ यसलाई पनि ब्रेकडाउन गरेर डाइरेक्ट S3 कि त यहाँ आउन सक्छ होइन, नभए त यहाँ लेभलहरू दिएको छन् होइन। त सबसे स्ट्रङ लेभल भनेको चाहिँ यहाँ यसरी सोद्धा प्राइसमा चाहिँ जसले हाइलाइट गरिदिएको छ नि त्यो लेभल हो भनेको यो लेभल हो कि 2480। यहाँ पनि पहिला कतिमा दिएको थियो 2440 हो नि त, यो यही 2480को रेन्जमा चाहिँ सपोर्ट लिन सक्छ है। पिभोट्सबाट चाहिँ त्यस्तो छ। र पिभोट्सलाई हटाउँ, अब चाहिँ स्टोचास्टिक आरएसआईबाट एनालिसिस गरौँ। स्टोचास्टिक आरएसआई भनेको चाहिँ एमएसिडी र आरएसआईको कम्बिनेसन हो र यसले चाहिँ मार्केटमा अलिकति अर्ली सिग्नल दिने गर्छ है। स्टोचास्टिक आरएसआईले यहाँ यसरी डब्लु बनाएर माथि उठ्न खोजेको छ, 20भन्दा माथिबाट 24मा गइसक्यो निलो लाइन, तर ओरेन्ज लाइन चाहिँ 12मा छ। ओरेन्ज लाइन पनि एकचोटि 20भन्दा माथि दियो भने चाहिँ हामी चाहिँ 100% कन्फर्म हुन सक्छौँ नेप्सेमा एउटा र्यालीको लागि। अब भोलि एउटा क्यान्डल रातो बनाएर ब्रेकडाउन दियो भने त यही 20बाट पनि फर्किन सक्छ, त्यो पनि पोसिबिलिटी हामीले हेर्न सक्छौँ है अझै पनि। तर भोलिको क्यान्डलले चाहिँ हरियो बनायो भने चाहिँ यो लाइनहरू चाहिँ 20भन्दा माथि छिर्छ, त्यसपछि यसको टार्गेट भनेको लगभग यो 80 पुगेर ओभरसोल्डमै पुग्ने हुन्छ है। यति हो स्टोचास्टिक आरएसआईबाट। अब चाहिँ आरएसआईबाट हेरौँ कस्तो छ। आरएसआईले चाहिँ मार्केटमा स्ट्रेन्थ देखाउने गर्छ, प्राइसमा कति स्ट्रेन्थ छ भनेर आरएसआईले चाहिँ यहाँ बटम लगाएको देख्न सक्छौँ हामीले। 34 र 35मा यसरी डबल प्याटर्न फर्म गरेर माथि उठेको छ, 51मा छ, अझ पनि ट्रेडिङ जोनमा छ होइन। अहिलेको गिरावटले अलिकति स्लाइड यस्तो भएको छ, तर भोलि चाहिँ फेरि हरियो क्यान्डलले चाहिँ ब्रेकआउट दिन सक्यो भने चाहिँ यो चाहिँ अझै मजाले सिधा भनेर चाहिँ माथि छिर्न सक्छ है। आरएसआईबाट त अझै राम्रै छ है, लगभग यो हाईलाई च्यालेन्ज गरेर चाहिँ यो हाई 50मा छ, तर आरएसआई 51मा छ है। यो सपोर्ट जुन छ नि 42मा, यो यहाँभन्दा यहाँसम्म कतै पनि सपोर्ट लिएर माथि आउनु भनेको चाहिँ राम्रो हो, तर यो सपोर्टलाई ब्रेकडाउन दिनु भनेको चाहिँ नराम्रो हो क्या। अब हामीले आउने डेमै के हुन्छ हेर्न सक्छौँ। ओभरअल मार्केटको एउटा समरी भनेको वेट एन्ड वाचमै छौँ कि अहिले हामी। आरएसआईबाट पनि हेऱ्यौँ, अब चाहिँ एमएसिडी हेरौँ। एमएसिडी चाहिँ ल्यागिङ इन्डिकेटर हो, यो चाहिँ मोमेन्टम र मुभिङ एभरेजको इन्डिकेटर हो। एमएसिडीले क्रस ओभर दिएको चाहिँ 3 दिन भइसक्यो र 2 दिनदेखि चाहिँ हरियो हरियो बार बनाएको छ। एमएसिडीले चाहिँ यसले राम्रै एउटा दिएको छ कि जे होस् एमएसिडीबाट हामी पोजिटिभ नै छौँ है। एमएसिडीको भर्खर इन्भ्यालिड होला जस्तो छैन, यति ओभरसोल्ड जोनमा आएर चाहिँ एमएसिडीले क्रस ओभर दिएको छ। एमएसिडीबाट हामी जे होस् पोजिटिभ नै छौँ। अब एमएसिडी हटाउँ, एकचोटि फेरि नेपाली स्टक एक्सचेन्जको वेबसाइटमा जाउँ। हामीले चाहिँ सेक्टर हेरेनौँ आज, सेक्टरहरूको के के कसो नेप्सेमा वृद्धि गराउन चाहिँ हात छ अथवा के कसो गिरावटमा आज ब्याङ्किङको साथ रहेन, ब्याङ्किङ घटेको छ। डेभलपमेन्ट ब्याङ्क इन्डेक्स 2.53%ले बढेको छ। डेभलपमेन्ट ब्याङ्कमा राम्रै वृद्धि भएको हामीले देख्न सक्छौँ। फाइनेन्स इन्डेक्स 4%ले भनेको आज नेप्सेको जति जति सपोर्ट छ नि सबै फाइनेन्सले दिएको छ भनेर चाहिँ हामीले देख्न सक्छौँ। 15वटा स्क्रिप्ट छन्, सबैमा वृद्धि भएको छ, एउटा पनि घटेको छैन है फाइनेन्समा। डेभलपमेन्ट ब्याङ्कमा पनि 15बाट 15 नै बढेको छ। ब्याङ्किङ हेऱ्यो भने 4बाट चाहिँ 12वटा घटेको छ, 4वटा मात्र बढेको छन्। आज होटलको खासै केही रहेन, भूमिका हाइड्रोको पनि रहेन, यति थोरैले बढेको छ होइन। इन्भेस्टमेन्टको पनि रहेन, लाइफ इन्सुरेन्सको थोरै रह्यो। लाइफ इन्सुरेन्समा अहिले केही त्यस्तो चामहरू देखेको होइन, त्यही भएर चाहिँ भल्युम पनि आएन, यिनीहरूको खासै हेर्न पर्दैन। माइक्रो फाइनेन्सको बरु राम्रो सपोर्ट रहेको छ है आज। यसरी साइडवेज छ, गिरावट पनि भएको होइन, नेप्सेलाई धामेको छ। अरू त अब ट्रेडिङ इन्डेक्सको चाहिँ आज धेरै गिरावट भयो है, ट्रेडिङ इन्डेक्सले त्यस्तो सपोर्ट दिएन। फेरि फर्कौँ हामी क्यान्डलस्टिक प्याटर्न एनालिसिसमा र सुपर ट्रेन्ड अन भएको रहेछ, यसले अफ गरौँ। फाइनेन्सको हेरौँ के कसो छ है। फाइनेन्स हेऱ्यो भने चाहिँ यसरी एउटा ट्रेन्ड लाइन खिच्न सक्छौँ। ट्रेन्ड लाइनलाई चाहिँ आज मजाले ब्रेकआउट दिएको छ फाइनेन्सले। फाइनेन्समा चाहिँ अब एउटा राम्रो हामीले चाम देख्न सक्छौँ है।
ट्रेन्ड लाइनलाई चाहिँ सरी ट्रेन्ड लाइनलाई चाहिँ यसरी एक्सटेन्ड गरौँ गऱ्यो भने क्लियरली आजको क्यान्डलले चाहिँ ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएको छ। हिजो पनि दिन खोजेको छ तर खासै दिएन र आज चाहिँ ब्रेकआउट दिएको छ र आज यो ब्रेकआउट सँगसँगै हाम्रो चाहिँ फाइनेन्समा इन्ट्री भएको हुनुपर्छ है। अब चाहिँ बलिङ्गर ब्यान्ड्स लगाएर हेरौँ। बलिङ्गर ब्यान्ड लगायो भने 20 डेज एमएलाई पनि ब्रेकआउट दिइसकेको छ भनेपछि बलिङ्गर ब्यान्डबाट पनि हामी पोजिटिभ छ। बलिङ्गर ब्यान्ड चाहिँ यसरी ल्यागिङ इन्डिकेटर हुँदा हुँदै पनि बलिङ्गर ब्यान्डले बाई डिसिजन दिइसकेपछि हामी पोजिटिभ हुन सक्छौँ। लोवर ब्यान्ड चाहिँ केही माथि फर्किन खोजेको छ तर यो आफ्नो पुरानो जुन आएको थियो नि यसमा चाहिँ एउटा रेजिस्टेन्स फेस गरेर अप्पर फर्म गरेको छ। त अब भोलिको क्यान्डलले हेर्छौँ है, यसलाई पनि ब्रेकआउट दियो भने चाहिँ अझै एउटा ठुलो र्यालीको लागि हामीले हेर्न सक्छौँ। नभए यो ब्रेकडाउन दिएर रिटेस्टको लागि चाहिँ ट्रेन्ड लाइनसम्म पनि आउन सक्छ होइन। ट्रेन्ड लाइनसम्म हामी पोजिटिभ हुन सक्छौँ तर ट्रेन्ड लाइनदेखि चाहिँ एउटा कुनै सपोर्टिभ क्यान्डल नबनाएर चाहिँ त्यसलाई पनि ब्रेकडाउन दियो भने चाहिँ हाम्रो त्यहीँनिर सेलिङ हुनुपर्छ। र एनालिसिस चाहिँ त्यस्तो थियो है, हाम्रो फाइनेन्सको चाहिँ त्यस्तो छ। अब हामीले बस्न सक्दैनौँ होइन, क्लाउड ब्रेकआउट दिन त अब भोलि पनि एउटा हरियो क्यान्डल बनाउनु पर्छ है। इचिमोकु क्लाउडलाई एकछिन हटाउँ, त्यसपछि सुपर ट्रेन्ड हेरौँ। सुपर ट्रेन्ड हेऱ्यो भने चाहिँ सुपर ट्रेन्डबाट बाई सिग्नल आज आइसकेको छ है। जसले सुपर ट्रेन्ड फलो गर्नुहुन्छ उहाँहरूले त बाई सिग्नल पाइसक्नु भएको छ 10/2बाट है। 10/3 त धेरै माथि होला, हामीले हेर्न पनि पर्दैन। सुपर ट्रेन्ड 10/2ले यहाँ पनि सिग्नल दिएर हामीले धेरै जो माथिबाट र्याली खान सकेको थियौँ, अहिले पनि दिइसक्यो। सुपर ट्रेन्डलाई अब हटाउँ, प्याराबोलिक सार हेरौँ। प्याराबोलिक सारले पनि आज चाहिँ दिइसक्यो बाई सिग्नलले। आज प्याराबोलिक सारभन्दा माथि क्लोजिङ छ। जसले प्याराबोलिक सार फलो गर्नुहुन्छ फाइनेन्स इन्डेक्समा इन्ट्रीको लागि हेरिसक्नुपर्ने हुन्छ है। प्याराबोलिक सार MA9 हेर्नुभयो भने 9लाई पनि मजाले ब्रेकआउट दिइसकेको छ है। MA9बाट पनि पोजिटिभ छौँ र एमए सरी यो 9 9 भयो होइन, यसलाई MA5 गरौँ। MA5 र MA9को क्रस हेरौँ हामीले, यसबाट पनि राम्रो एनालिसिस हुने गर्छ है। MA5 MA9, MA5 र 9ले चाहिँ आज क्रस ओभर दिएर माथि उठेको छ क्यान्डलले, त्यसबाट पनि हामी पोजिटिभै छौँ। बोलिङ्गर ब्यान्ड हामीले हेरिसक्यौँ। पिभोट चाहिँ हेऱ्यो भने चाहिँ पिभोटको पी अब यहाँनिर छ। अब अर्को रेजिस्टेन्स चाहिँ S2मा देखाएको छ 3200मा, यसलाई ब्रेकआउट दियो भने चाहिँ पिभोटबाट पनि हामी धेरै नै पोजिटिभ हुन सक्छौँ। र फाइनेन्सको चाहिँ यति एनालिसिस थियो है हाम्रो मेजर मेजर इन्डिकेटरबाट। अब आरएसआईहरू हेरौँ है, तिनीहरू चाहिँ ओसिलेटिङ इन्डिकेटर हो। आरएसआई हेऱ्यो भने चाहिँ आरएसआईले पनि यसरी एउटा एसेन्डिङ डब्लु प्याटर्न बनाएर माथि उठेको छ। आज 49मा छ। भोलि अझ एउटा हरियो क्यान्डल बनायो भने चाहिँ 50मा आएर ट्रेन्डिङ जोनमा जान्छ। त्यसपछि फाइनेन्स इन्डेक्सको पनि हामीले राम्रै एउटा र्याली हेर्न सक्छौँ है फाइनेन्सको चाहिँ आरएसआईबाट। अब चाहिँ एमएसिडी हेरौँ। एमएसिडी ल्यागिङ इन्डिकेटर भए पनि हिजो क्रस ओभर दिएको र आज हरियो बार बनाएर भ्यालिड भएको छ है। जसले एमएसिडी फलो गर्नुहुन्छ आज फाइनेन्समा इन्ट्रीको लागि एउटा पाइसक्नुभयो है कन्फर्मेसन। र स्टोच्यास्टिक आरएसआई हेरौँ यहीँ। स्टोच्यास्टिक आरएसआई हेऱ्यो भने चाहिँ स्टोच्यास्टिक आरएसआईले लामो कन्सल्टेसनपछि भित्र छिर्न खोजेको छ, अझै 20लाई ब्रेकआउट त दिएको छैन होइन। अब भोलि पनि एउटा यस्तै हरियो क्यान्डल बनाएर क्लोजिङ दिन सफल भयो भने चाहिँ स्टोच्यास्टिक आरएसआईबाट पनि धेरै हामी पोजिटिभ हुन सक्छौँ। यो चाहिँ 42 42 5 5मा युज गर्छु है मैले स्टोच्यास्टिक आरएसआई। अब डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा जाउँ। डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा चाहिँ यो एमए चाहिँ अहिले कतिमा छ, MA9 हामीले हेर्दाखेरि चाहिँ MA9लाई ब्रेकआउट गरेर धेरै माथि गइसकेको छ। यहाँ हामीले ट्रेन्ड लाइन पनि हेर्न सक्छौँ। ट्रेन्ड लाइन पनि ब्रेकआउट गरेको अस्ति नै हो, हामीले अस्ति नै एनालिसिस गरिसक्यौँ। MA9 छ, सरी यता हेरौँ है, तिनवटा इन्डिकेटर लुकेको छ कि। MA9को यस्तो छ। प्याराबोलिक सार हेऱ्यो भने प्याराबोलिक सारले इन्ट्री दिएको पनि अस्ति हो। आरएसआईबाट हेऱ्यो भने पनि यस्तै राम्रो बनाएर माथि बढेको छ है, एउटा राम्रै बुलको र्याली बनाएर माथि उठेको छ। डेभलपमेन्ट ब्याङ्कमा हामी पोजिटिभ छौँ। एमएसिडीबाट पनि बाई सिग्नल पाइसकेको छ। स्टोच्यास्टिक आरएसआईबाट पनि 29मा छ। यो लाइनलाई पनि ब्रेकआउट दिइसक्यो भनेपछि यहाँबाट अब कन्सल्टेसनमा झर्ने सम्भावना कम छ। अब चाहिँ यही टार्गेटलाई 80लाई चाहिँ हामी टार्गेट भन्न सक्छौँ है। प्याराबोलिक सारलाई हटाउ। सुपर ट्रेन्ड हेऱ्यो भने त बाई सिग्नल अस्ति नै दिइसकेको छ। सुपर ट्रेन्डबाट इचिमोकु क्लाउड हेऱ्यो भने क्लाउडमा चाहिँ सपोर्ट बनायो भने क्यान्डलहरू माथि गएको छ र यो हरियो लाइनलाई ब्रेकआउट दियो भने त हामी असाध्यै पोजिटिभ हुन सक्छौँ डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा। डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा चाहिँ सबै राम्रो छ है। लगभग म्याक्सिमबाट हामी एनालिसिस गरिसक्यौँ। डेभलपमेन्ट ब्याङ्कमा त्यसो डराउनु पर्ने केही छैन है, बाइकको लागि हेर्न सक्छौँ।
र ब्याङ्किङ हेऱ्यो भने चाहिँ अहिले के सुस्ताको छ, यहाँ लोवर हाई फर्म गरेको छ आरएसआईमा। ब्याङ्किङमा चाहिँ अहिले पोजिटिभ छैन, यो जुन सपोर्टको लाइन छ नि 36, यसलाई ब्रेकडाउन दियो भने चाहिँ हाम्रो तुरुन्तै सेलिङ हुनुपर्छ। हामी होल्डमा छौँ भने अब किन्नलाई हेरिराखौँ भने त अझै पनि केही वेट गर्नुपर्ने हुन्छ है। एउटा राम्रो प्याटर्न नबनाउन सक्दैन। यहाँ डब्लु त बनाएको हो तर त्यसलाई ब्रेकआउट गर्न लाग्यो कि जबसम्म क्यान्डलले यो डब्लुलाई ब्रेकआउट गर्दैन प्राइसमा आरएसआई दुइटैमा, त त्यति बेरसम्म चाहिँ हामी पर्खेर जाउँमा हुन्छ होइन। ब्रेकडाउन दिइसकेपछि चाहिँ हामीले एउटा धेरै नै लोको लागि चाहिँ ब्याङ्किङमा हेर्न सक्छौँ। यहाँनिर छ है सपोर्ट 1200मा ब्याङ्किङको, त्योभन्दा बिचबाट पनि सपोर्ट आउन सक्छ। मैले यहीँ पुग्छ भनेको होइन, तर सपोर्ट चाहिँ यहाँ छ है, क्यान्डलले देखाएको चाहिँ यहाँनिर छ, यो बिचमा कतैदेखि नै हुनसक्छ र तल भनेको त यही हो। एमएसिडीबाट त बाई सिग्नल अस्ति नै दिएर धेरै कन्सल्टेसनमा गएर यो इनभ्यालिड पनि हुन लागेको छ। स्टोचास्टिक आरएसआईबाट पनि कन्सल्टेसन छ, त्यस्तो राम्रो छैन है ब्याङ्किङको। इचिमोकु क्लाउड हेऱ्यो भने क्लाउडभन्दा धेरै तल छौँ हामी होइन, क्लाउड त हेर्नु पनि पर्दैन। सुपर ट्रेन्ड हेऱ्यो भने सुपर ट्रेन्डमा रेजिस्टेन्स गरेको आफ्नो पुरानो हाईले होइन, सुपर ट्रेन्ड 10/2बाट नै हामी धेरै नै तल छौँ। प्याराबोलिक सार हेऱ्यो, प्याराबोलिक सारबाट नै हामी धेरै तल छौँ। भोलि एउटा हरिकेन बनाएर यसलाई ब्रेकआउट दिन सक्यो भने प्याराबोलिक सारबाट पोजिटिभ हो, नै भने त प्याराबोलिक सारभन्दा पनि हामी तल छौँ भनेको ब्याङ्किङमा नै चाहिँ त्यस्तो केही अझै हेर्न सक्ने केही ऱ्याली छैन कि ब्याङ्किङमा। एमए9 बाट पनि ठिक छैन है। र आजको एनएफसीको एनालिसिस यति थियो। धेरै धेरै धन्यवाद।